यो विधेयकले कुनै पनि कुरालाई, आरोपलाई नै अथवा चाहिँ अभिव्यक्तिलाई नै अपराधको रूपमा स्वीकार्ने गरेको परिस्थिति छ। मानिलिउँ मैले केही विषय लेखेँ, अहिलेसम्म कानुनले गरिरहेको इन्टरनेसनल अभ्यास के हो भन्दाखेरि अपराध, फौजदारी अपराध हुनको लागि केही न केही चाहिँ घटना भएको हुनुपर्छ, चाहिँ त्यो घटनामा संलग्न व्यक्ति हुनुपर्छ भन्ने हो। तर यहाँ चाहिँ बोल्दै गर्दाखेरि नै फौजदारी कसुर चाहिँ लाग्ने भन्ने गरेको मान्यता स्थापित गर्दैछ यो चाहिँ जुन अहिले संसदमा दर्ता भएको विधेयकले। यो एकदमै गम्भीर विषय छ। अर्को विषय यसले चाहिँ सृजना गर्ने परिस्थिति के हो भन्दाखेरि छद्मवेश भनेको छ। हामीहरूका प्रधानमन्त्री हिजो एउटा मैले हेरिरहेको थिएँ, मैले यसलाई यहाँ अन्यथा नलिकन जोड्न चाहेँ। हामीहरूका प्रधानमन्त्रीको नाम खड्गप्रसाद ओली, केपी शर्मा ओलीबाट फेसबुक चलाउनुहुन्छ। हाम्रा कविन्द्र दाईको त हुनुहुन्छ, कालीबहादुर शेर्पा उहाँको नाम, जितबहादुर भण्डारी हाम्रो जितेन्द्रजीको नाम, तर फेसबुकमा जितेन्द्र भण्डारी लेख्नुहुन्छ, कविन्द्र शेर्पा लेख्नुहुन्छ। यो मैले उदाहरणको लागि दिएको। अब राज्यले यो दर्ता गरेको विधेयकले के भन्छ भने तिमीले तिम्रो सोसल मिडियाको कुनै पनि आइडीमा छद्मवेशमा कुनै पनि चिज पोस्ट गर्न पाउँदैनौ भन्छ। त्यो भयो भने के हुन्छ? सरकारवादी फौजदारी मुद्दा हुन्छ। मुद्दा कसले लडिदिन्छ? सरकारी वकिलले लडिदिन्छ। त्यहाँ छुट्टै लयर्सले लड्दैन फेरि। अनि सरकारी वकिलले लड्ने ती मुद्दाहरूको हालत के हुने हैन? त्यस्तै पछाडि त्यो हो कि होइन भनेर फाइन्डिङ्स कसले गर्छ भन्दाखेरि फेरि राज्यकै निकाय छ। कहाँ? सञ्चार मन्त्रालय मातहतको कोही एउटा चाहिँ निजामती कर्मचारीले आफू अनुकूलमा डिसाइड गर्छ त्यो चिजलाई। योले छद्मवेशमा चाहिँ स्टाटस लेखेको हो, यो चाहिँ गलत छ भनेर डिसाइड गर्ने निकाय चाहिँ राज्यले नै गर्छ। अनि राज्यले नै मुद्दा लड्छ र राज्यले नै सब च्याप्प समातेर लगेर थुनिदिन्छ। अब यो परिस्थितिले राज्यले चाहिँ जहिले के ठान्छ, सत्ताले के ठान्छ भन्दाखेरि मै सत्ता हुँ, सधैँभरि मै रहन्छु भन्ने टाइपको फिल हुन्छ हैन। हामी पावरमा हुँदाखेरि त मै पावर हो, म सधैँभरि यहीँ रहन्छु भन्ने टाइपको फिल हुन्छ। तर त्यो चाहिँ क्षणभरमा चेन्ज हुने चिज हो। त्यो कारणले गर्दाखेरि यो चाहिँ जसको लागि पनि खतरा छ, पत्रकारको लागि मात्रै होइन। यो चाहिँ सामाजिक सङ्घ संस्थाका अगुवा रूपमा रहनुभएका जोसुकैको लागि पनि खतरा छ। त्यो हिसाबले चाहिँ यो हुबहु रूपमा चाहिँ पारित हुने र कार्यान्वयन हुने हो भने चाहिँ राज्यलाई जे मन लाग्दैन, राज्यलाई मन नलाग्ने कुरा लेखिदिएको भरमा सरक्क टपलक्क टिपेर राज्यले नै फैसला गरेर राज्यले नै मुद्दा लडेर ल तिमीलाई चाहिँ 5 लाखसम्मको जरिवाना भन्ने गरेको व्यवस्था छ। त्यो हिसाबले चाहिँ थुप्रै कुराहरू सच्याउनु पर्ने छन्। मैले यो एउटा चाहिँ यो विषयलाई चाहिँ हामीहरूले के भनिरहेछौँ त भन्ने सन्दर्भमा फेरि छुट्टै निकाय बनाइदियौँ। सामाजिक सञ्जालको विषयमा नियमन चाहिँदैन भन्ने होइन, नियमन चाहिन्छ, यसलाई चाहिँ नियमन गर्नुपर्छ। तर कसरी गर्ने त के हुन सक्छ विकल्प भन्दा जसरी प्रेस काउन्सिल छ त्यसरी अर्को एउटा कुनै छुट्टै निकाय बनाइदिउँ। त्यो निकाय थ्रु चाहिँ राज्यले नै हेर्ने होइन, छुट्टै संयन्त्रले चाहिँ यो चाहिँ के अरे यसले सोसल कम्युनिटी गाइडलाइन्स भाइलेन्स गर्यो कि गरेन भन्ने चिज। एकदम साधारण उदाहरण, फेसबुकले तपाईँको चाहिँ अति त्यो हृदय विदारक तस्बिरहरू त हेर्नै दिँदैन, आयु एबभ एज 18 भन्छ, अनि त्यो सी पोस्ट गरिसकेपछि मात्रै अनि देखाइदिन्छ। सेन्सिटिभ कन्टेन्टलाई त सोसल मिडियाले आफैले पनि ब्लर गरिरहेछ, आफैले पनि त्यो चाहिँ राखिरहेछ। तर फेरि पनि राज्य यहाँनिर प्रेरित भयो यदि भने चाहिँ काहीँ न काहीँ लोकतन्त्रलाई खतरा पर्छ, काहीँ न काहीँ सञ्चार माध्यमलाई खतरा पर्छ। मैले त देखिरहेको छु, यसो बिहान स्क्रल गरेर यदि यो विधेयक हुने चाहिँ हुबहु कार्यान्वयन हुने हो भने राज्यले चाह्यो भने टपलक टपलक यहाँ भएको हामी तपाईँ सबैजनालाई हैन टपलक टिपेर लगेर थुनिदिने गरेको अवस्था छ। त्यो कारणले गर्नुपर्ने परिस्थिति सृजना भएको छ। त्योतर्फ चाहिँ यतिको जिम्मेवार आदरणीय व्यक्तित्वहरू बस्नुभएको ठाउँबाट हुबहु रूपमा कार्यान्वयन नहोस् भन्ने सन्दर्भमा हामीहरूले ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस्तै कि पछाडि यो फौजदारी सरकारवादी मुद्दा नै आफैमा यो हुने विषय हो कि होइन, यो पनि बहसको विषय होला होइन। अब राज्यले गरिराखेका प्रयासहरू फेरि सराहनीय छन्। हिजो अघि गिरिजीको किनोटमा आएको थियो झापाको उदाहरण भन्नु, त्यसलाई किटेरै भन्नुपर्दाखेरि अमला काण्ड भन्ने एउटा इस्यु होइन। 48वटा युट्युब त कारवाहीको लागि प्रेस काउन्सिलले साइबर ब्युरोमा पत्रचारै गरिसक्यो। तिम्रो कन्टेन्ट हटाऊ, यदि हटाउँदैनौ भने चाहिँ तिमीलाई चाहिँ कारवाही गर्छु भन्दाखेरि कतिले क्षमा याचना सहित हटाए, नहटाउनेलाई चाहिँ साइबर ब्युरोमा पत्रचार गरिदियो। हामीहरूले खोजेको के हो भने कुनै त्यस्तो छुट्टै निकाय बनाऊ जसको सिफारिसमा चाहिँ राज्यले साइबर ब्युरो पठाउने हो कि प्रेस काउन्सिल थ्रु कारवाही गर्ने हो भन्ने चाहिँ बनाउनुपर्छ। नत्र चाहिँ राज्यलाई गाली गर्नै नपाउने भयो भने त फेरि अघि युद्धजीले फोहोरले स्वागत गर्नु भन्दै गर्दा राज्यले टपलक्क लगेर थुनिदिने हो, परिस्थिति त त्यही हो नि त। फेरि त्यसो हुँदै गर्दाखेरि त्यो हिसाबमा अलिकति सोसाइटीमा बहस चाहिँ त्यसरी छेडिनुपर्छ कि भन्ने लाग्छ एउटा विषय। अर्को विषय चाहिँ पत्रकारितामा पैसा छैन होइन, पत्रकारितामा भयङ्कर पैसा छ, अत्यन्त धेरै पैसा छ। नेपालका चाहिँ पैसामा सही गर्ने सबैभन्दा बढी तलब खाने गभर्नरले भन्दा एउटा टेलिभिजनको चाहिँ सम्पादकले, एउटा चाहिँ नेसनल डेलीको एडिटरहरूले बढी स्यालेरी खाइराखेको हामीहरूले देखेका छौँ। त्यो चाहिँ उहाँको क्षमताले पनि हो र चाहिँ त्यो क्यापासिटीले पनि हो।
मूलत अझै पनि फ्रिल्यान्सिङ रूपमा काम गर्ने पत्रकारहरूलाई अस्ति मैले एउटा स्ट्याटस पनि पढेको थिएँ, पत्रकारहरू कसरी बाँच्छन् भन्ने एउटा आर्टिकल राम्ररी लेख्यो भने 1 लाख रुपियाँभन्दा बढी पेमेन्ट कुनै संस्थाले गर्छ कि। एउटा खोजमूलक रिपोर्टिङ गर्यो भने तपाईँको 1.5 लाख रुपियाँसम्म पैसा त खोपकेले दिएको छ कि खोज पत्रकारिता केन्द्रले। पाँचथरको पत्रकारहरूले एउटा समाचार लेखेको भरमा 1 लाखभन्दा बढी पैसा लिने साथीहरू यतै कतै हुनुहुन्छ। भनेपछि वर्षमा चाहिँ 4वटा 5वटा मात्रै त्यस्ता समाचार चाहिँ त्यतिका स्टोरीहरू गर्न सक्ने हो भने त करिब करिब निजामती कर्मचारीको अधिकृत स्तरको भन्दा बढी स्यालेरी त त्यहीँबाट आउने भयो। त्यो कारण पत्रकारितामा पैसा छ, अझै बढी कन्टेन्ट क्रिएसनमा पनि पैसा छ, डिजिटल मिडियामा पनि पैसा छ। हेर्नुहोस्, राज्यले जसरी नियन्त्रण गर्न खोजिरहेछ यही चिजलाई चाहिँ राज्यले अलिकति मोनिटाइजेसनसँग जोडिदिने हो भने तपाईँ हामीले फेसबुकले युएसमा फेसबुकले के गर्छ भन्दाखेरि फेसबुकमा स्ट्याटस लेखेको पनि पैसा दिन्छ कि। तपाईँले फेसबुक चलाउनु भएको छ, मानिलियो दिनको 6 घन्टा फेसबुक चलाइदिनु भयो भने तपाईँलाई फेसबुकले पैसा दिन्छ कि। केही पनि गर्नु पर्दैन, तपाईँले त्यहाँ भिडियो पनि बनाएर हालिदिनु पर्दैन, केही पनि दिनु पर्दैन। फेसबुकले कमाएको त्यो प्रफिटबाट बोनस भनेर तपाईँको अकाउन्टमा $1 $2 ट्रान्सफर गरिदिन्छ कि। कारण के त? राज्य शक्तिशाली छ हैन, तैँले दिनस् भने तेरो चाहिँ सामाजिक सञ्जाल यहाँनिर चल्न पाउँदैन भन्ने गरेको नीति बनाइदियो भने त फेसबुकलाई त घाटा हुन्छ। हामी चाहिँ दर्ता गर्ने, नियमन गर्ने, न्याक्ने भन्ने अभियानमा मात्रै छौँ, तर त्यसको बेनिफिट चाहिँ कसरी नागरिकहरूलाई पुर्याउन सकिन्छ भन्ने सन्दर्भमा पनि हामीहरूको ध्यान नगएको देखिन्छ। तपाईँको फेसबुकले मोनिटाइजेसनलाई मात्रै इलिजिबल गरिदिने हो भने मलाई लाग्छ यहाँ उपस्थित धेरैजनाले फेसबुकमा भिडियो बनाएरै भात खानुहुन्छ है। राम्रो राम्रो कन्टेन्ट क्रिएट गरेर टिकटकलाई, फेसबुकलाई, युट्युबमा बेचेरै मात्रै पनि सहजै जीवनयापन हुने परिस्थिति छ। मैले देखिरहेको छु तपाईँको गभर्नरको भन्दा कैयौँ गुणा बढी स्यालेरी चाहिँ फेसबुकबाट थाप्ने साथीहरू नेपालमा धेरैजना हुनुहुन्छ, लाखौँमा छ त्यो होइन, मिलियन भनेको 10 लाखभन्दा बढी चाहिँ फेसबुकबाट पेमेन्ट रिसिभ गर्ने साथीहरू यही देशमा हुनुहुन्छ। त्यो कारण अथाह सम्भावना चाहिँ छ, तर काहीँ न काहीँ त्यो नीति निर्माताहरूको दृष्टिकोण नपुगेको अथवा चाहिँ खालि त्यसमा भएका नेगेटिभ चिजहरू मात्रै देखेर अलिक बढी नियन्त्रणको चाहिँ नियन्त्रणमुखी भइराखेको हो कि राज्य होइन। अघि भने जस्तै विषय, आफू सत्तामा हुँदाखेरि म सधैँ सत्तामै हुन्छु भन्ने टाइपको त्यो चाहिँ भाइब्स अलिक बढी भएको हो कि भन्ने फिल चाहिँ छ ओभरअलमा। तर यी चिजहरूलाई पनि अब समग्रमा हुबहु रूपमा कार्यान्वयन हुँदैन भन्ने सन्दर्भमा त नेपालका प्रमुख राजनीतिक दलका मुख्य व्यक्तिहरूले नै बोलिरहेको अवस्थामा यो विधेयक सम्भवतः हुबहु रूपमा कार्यान्वयन नहोला। छुट्टै केही निकायले अनुगमन, नियन्त्रण, नियमन गर्नुपर्छ र त्यो चाहिँ गर्नु पनि पर्छ भन्ने पक्षमा फेरि हामी पनि छौँ, किनभने व्यथिति अलिक बढी नै भएको छ होइन। र यसो भन्दै गर्दाखेरि त्यो के अरे ठ्याक्कै अहिलेकै विषयले मलाई चाहिँ छुँदैन, उनीहरूलाई त हो नि भन्ने गरेको परिस्थिति चाहिँ होइन। फेरि म चाहिँ एकदम फेसबुकमा राम्रो राम्रो मात्रै लेख्छु, नराम्रो केही पनि लेख्दिनँ। त्यो कारणले गर्दाखेरि मैले त किन स्ट्याटसको विषयमा बोल्नु पर्यो त, अथवा त फेसबुकमा त लेख्दै लेख्दिनँ, मैले त किन बोल्नु पर्यो त, अरूले बोल्दै हुन्थ्यो नि भन्ने गरेको परिस्थिति होइन। यो चाहिँ भोलि जोसुकैलाई पनि जतिखेर सुकै पनि राज्यले टक्लक्क सरकारी फौजदारी मुद्दा चाहिँ बनाएर थुन्न सक्ने गरेको परिस्थिति सृजना गर्दैछ। यो सन्दर्भमा चाहिँ यो चाहिँ गलत छ है भनेर हामीहरूले बोल्नुपर्छ। हामी जतिको मान्छेले पत्रकार महासङ्घले पनि मलाई त्यो कार्यपत्रमा पनि त्यो आउँछ जस्तो लागेको थियो। अब म चाहिँ अझै यो सरले बोलिसके पछाडि चाहिँ उहाँले गर्नुभएको टिप्पणीमा अवश्य पनि आउँछ, उहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ। अनि त्यो कुरा चाहिँ पत्रकार महासङ्घले आजको यो कार्यक्रमबाट पनि आज कस्तो पनि छ भने नेपाल पत्रकार महासङ्घको महाधिवेशन पछाडिको पहिलो बैठक केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ होइन। आज यो संयोग पनि जुरेको छ, पाँचथरमा पनि हामी यो लेभलको कार्यक्रम अधिवेशन पछाडिको पहिलो गर्दैछौँ। त्यही दिन मत हालेको केन्द्रीय अध्यक्षलाई, त्यही दिन मत हालेको जिल्ला अध्यक्ष एकैचोटि यो मिटिङले केन्द्रले पनि भलै केही न केही निर्णय गर्नेछ। यो सन्दर्भमा अरू कुराहरू बोलिरहेको छन्। अघि भने जस्तै यो टाउकोले जता हल्लाउँछ पुच्छर पनि त्यतै हल्लिनुपर्ने बाध्यता भन्दैन त्यो जतिले। कहिलेकाहीँ चाहिँ त्यो परिस्थितिले पनि राज्य अब होइन सरकारसँग रहेका चाहिँ दुईवटा ठुला दलहरू राज्य सत्ता सञ्चालनमा छन् अनि दुईवटा ठुला सङ्गठनहरू चाहिँ चुनावी तालमेल गरेर हिजो चुनाव लडेका छन् होइन। कङ्ग्रेस र एमाले निकटका पत्रकारहरूको राज्य सत्ता छ, राज्य सत्तामा पनि उनीहरू नै छन्। त्यसो हुँदै गर्दाखेरि बा काहीँ यो खतरा चाहिँ रहन्छ कि पत्रकार अथवा यी अभियन्ताहरू बोलिदिएनन् भन्ने टाइपको डर चाहिँ हामीलाई छ। तथापि हुबहु रूपमा यो चाहिँ कार्यान्वयन नहोस् भन्ने कुरा राख्न चाहन्छु। र जिल्लाको सन्दर्भमा चाहिँ अझै बढी कार्यपत्रहरूमा थप्न सकिने कुराहरू छन्, आपसी रूपमा सहमति अनि परामर्श गरेर थपेर त्यसलाई एउटा मूर्त रूप दिएर अगाडि बढाउन सकिन्छ। हस्, सबैजनालाई धन्यवाद।